त्यो छ कि घौरो घौरो। एकछिनै गाइस टोपी लगाउँछु अनि रेडी छु म। मजै मजा छ काल त लेकतिर आयो भने पनि यस्तो मजा छ गाइस। ओए होए अर्कोमा हाङ फाल्नु पर्यो।
ओके।
कहाँ लड्नु म? ल यो योमा जान्छु, योमा।
अच्छा ठीक है।
यो उँधो छ त्यो छ त्यो। आहा एकदम मजा छ।
हेर्नु होला के हो?
टुरु टुरु टुरुरुरु टुरुरुरु।
मजा आया।
Hello everyone, welcome back to my new VLOG vlog and I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। झन् म पनि एकदमै ठिक छु। अनि आजको भिडियो त त्यति खास यस्तो रमाइलो छैन, त्यही पनि तपाईँले इन्डसम्म हेर्नुभयो भने चाहिँ एकदम रमाइलो पनि हुनसक्छ है। ल सो आज भिडियो त्यति रमाइलो छैन भनिहालेँ, फेरि के खान हेरिरहेको त फेरि,
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता हूँ।
त्यही हो। अनि आज चाहिँ हामीले के को लागि भिडियो बन्दैछ भन्दा चाहिँ दिनभरि हामीले के के गर्छौँ त लोकेश सर र मैले होइन। त्यो उहाँ चाहिँ यो गाना सुन्दै उहाँ आफ्नै पारामा फेरि कुन ऱ्याप चल्दैछ अरे, फेरि त्यहाँ त फेरि म ब्याक भएँ भने उसले पारामा के जिस्का भन्ने ऱ्याप चल्दैछ अरे। अनि त्यहाँको आज हामी तोरी गोर्छौँ पहिला, सबैभन्दा पहिला यो बारीदेखि लिएर ऊ पारीसम्म छ बारी। त्यसपछि ट्याक्क तोरी गोरिसकेपछि अब सक्यो भने पुरै सकिन्छ, सकिएन भने बोर्ला भने फेरि म ब्याक भएर चिलमा घुम्न गइयो भने माथितिर लेकतिर भन्ने हो। ल सोल्टी
सब्सक्राइब हान के हेरिरहेको, सब्सक्राइब गरिहाल गएर प्रोफाइल के अरे प्रोफाइलमा प्रोफाइल रे प्रोफाइलमा गएर सब्सक्राइब गरिहाल सबजनाले, त्यसपछि कुरा गरौँ न बाँकी।
ल ल सुरु गरौँ त गएर यहाँ तोरी गोर्न।
रोक्नु एकछिन भाइ जाँदै हुनुहुन्छ,
हौ जाँदै हुन्छ,
टिकट हाल्नु चाबी दिउँला होला।
यो त्यहाँ फालिनु हुन्छ क्या चाबी साबी
बसको के अरे कारको चाबी यहाँ छ है, त्यो तल बाटोतिर रोक।
चिल्लो कारको अझ
को केटाहरू पख्न मायाले कुनै दिनपछि मिया
करस फायर लिएर अझ
के गर्नु गाइस, आफूसँगै केटाहरू बाइकमा हिँड्छन्, आफ्नो जिन्दगी यस्तो छ, के भन्नु यो बारे।
त्यही। लगाई तोरी गर्न चाहिँ सुरु गर्ने है यसरी। अब यी यसरी चाहिँ ड्याब्यार ड्याब्यार तोरी गोर्ने हो। आज यही डिसभरि यही पाटामा बस्ने हो गाइस होइन। तोरी गर्न सुरु गरिसकियो। यतापट्टि फेरि ऊ अर्को हाम्रो
ल सुरु भयो गाइस हाम्रो,
तो
म यहाँ म्युजिकको तालमा छु मस्त।
गर्न सुरु भइसकेको छ हाम्रो तो गर्न। अब अलि फेरि बिच बिचमा भेटौँला है। ल लगाइस अहिले त यतिकति ऊ तोरीहरू गोरेर यस्तो यी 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 तोरीहरू गोरेर रेडी पारिसकेका छौँ। आधी बारी, अब आधी भन्दा पनि अलिक थोरै छ बाँकी। अहिले त धेरै घामले पोलेर त्यही भएर चुवाक चुवाक शीतलमा बस्छौँ एकछिन, नुहाइ गर्छौँ। नुहाइ धुवाइ गरेपछि फेरि गोर्न फेरि सुहाई सुहाई ए गोर्ने कम्पनी। सो लगाइ अहिले चाहिँ हामी नुहाउनको लागि जाँदैछौँ खोलातिर। अनि के भन्छ अरे सोल्टी त्यो ठाउँको नाम? सातमुले। सातमुलेमा गएर नुहाउनको लागि भनेर हामी जाँदैछौँ। दुईजना सोल्टीहरू चाहिँ छोडेर जानु भइसकेको रहेछ अगाडि। हामी त यताबाट तिनीहरू घरबाट आइदिएको, घरबाट आउने बेला सोल्टीहरू त ल उहाँ गएर नाङ्गै नाङ्गै बसिरहेछन् उहाँ पुगेर नुहाएर फेरि चलाक। ओ सासु, ओ सासु ज्वाइँ भन्नु न।
त्यही भने हजुर भन्दैन क्यारे,
किन
नातिनी भन्ने रे मेरो नानी त।
कसले किन
तिमीले रिसी त
रिसिर त्यस्तो त नगर्नु नि, हिजोसम्म मलाई ज्वाइँ भन्नु त।
अझ
ल भन्नु के ज्वाइँ एकचोटि।
भयो मान्छेले खिसीहरू त
ल ल
के दायार हिँडेको त के दिन
बट मुला साग भन्नु हजुर आलु।
के दिन।
ल गाइस अहिले चाहिँ हामी नुहाएर रेडी भइसकेको छौँ। मैले नुहाएर यी हेर्न सक्नुहुन्छ यस्तो यस्तो हाँ
नदेखाउनु होला है, केटा नदेखाउनु।
ल ल ल किसिम जाडो आयो, पानी फेरि खत्रै चिसो रहेछ, दनमान चिसो रहेछ गाइस। म त लक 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 कामै छु होइन, त्यो खान्न परेर कामेको होइन, जाडोले कामेको छु।
अनि हामी चाहिँ देखाउन के नडराउनु यहाँ। नारायण रेडी भयो। अनि उता सोल्टी रेडी। ल सोल्टी के गर्दै हो?
हजुर कपडा धुँदै यार सोल्टी राजा
ल ल ठिक छ ठिक छ। अर्को सोल्टी के गर्ने हो?
एकदम मोटे यो मोचा धुन लाग्छ यार।
नाइ होइन नराम्रो तरिकाले किसिम किसिम रमाइलो भयो। अनि हामी चाहिँ डह्रो टिकटक बनाएको यत्नैमा होइन, ऊ यहाँ के भन्छ यो माथिदेखि तल गुर्की गुर गुर्की गुर गर्दा टिकटक बनाएको। टनमानले सोल्टीको लुके सोल्टीको हात पनि काट्यो, एकदम धुलो सुलो उडाइयो। टिकटक पनि हेर्नु होला, त्यही हो। अनि फेरि अझै दिन बाँकी छ, दिनमा अझै के के गर्छु त्यो सबै देखाउनेवाला छु।
ओके।
ल गाइस, अहिले चाहिँ हामी माथि लेकतिर आएको छौँ। तोरी सोरी गोर्यो, अब दिसभरि न्हायो घुम्यो यताउति गऱ्यो, कामसाम धेरै गऱ्यो तलतिर। त्यो भएको हुनाले अहिले चाहिँ घुम्नको लागि चाहिँ माथि लेकतिर आएको छौँ होइन। घाम डुब्न आँटिसकेको छ, साँझ साँझ परिसकेको छ। अनि मैले चाहिँ मुखमा टिमुर तोकेको छु होइन, टिमुर महँगो खसो गरी चिप्चु म र टिमुर रमरम गरेको मलाई एकदम मनपर्छ, त्यो भएको हुनाले मैले थोरै टिमुर खाएको छु। त्यो पाइ के भन्छ यताउति चाहिँ नसम्झिनु होला है। ल अन्त लेकतिर यस्तो बवाल छ हेर्नु त, ओए पारी हिमाल पनि खतरा छ, तिनजना सोल्टीहरू पारी के अरे लोकेश सोल्टीले भ्लग बनाइराख्नु भएको छ, त्यही भएर म उता गएन, अलिक क्यामेरा जुझ्छ क्या हाम्रो, त्यो भएको हुनाले म चाहिँ यता जान्छु। तिम्रो फेरि किसिम रमझम रमझम गर्छ के, कसै तोरुनी भयो भने जङ्गलतिर आयो भन्नु भन्थ्यो, कसै छैनन्। अब तपाईँहरू थोरै हिमाल देखान्छु, अनि त्यसपछि प्युठानको फोप्ली देखाउँछु। मेरो गाउँ प्युठानको फोप्ली चाहिँ मेरो गाउँ हो। उल्टेरी हिँड्दै जान्छु उल्टेरी, किनभने यस्तो यताबाट त मेरो चुहाको नु अनि त्यो कालो कालो आइरहेछ, त्यही भएर यता त गोरो गोरो आएको छ, यस्तो उल्टेरी हिँड्दै जान्छु क्या है। फोटो खिच्न लगाएको रे ल, पछाडि रिलहरू बनाउने टक्कै हिँडेको भिडियो दुईजनाले त ल फोटो खिच ए रिल बनाएको, टिकटक बनाउनको लागि रिल ओ my God हिमाल हेर्ने, हिमाल हेर्नु त कस्तो दामी देखेको कति, आम्मा बबाल देखेछ होइन, हो कि नै गाइस? बबाल देखेछ कि नै भन्नु पऱ्यो के, बबालै देखेछ। अनि प्युठानको फोप्ली गाउँ, मेरो गाउँ, मेरो प्यारो गाउँ गाइस। ए ओहो जङ्गलमा खत्रै जङ्गलमा आइयो ल। ए प्युठानको फोप्ली गाउँ यो हो, ए त्यो हो। म त फेरि गइले गाई म त, ओ सोल्टी म त फेरि गइले गाई। मलाई त किसिम को त्यो छ कि घौरो घौरो। एकछिनै गाइस टोपी लगाउँछु अनि रेडी छु म। मजै मजा छ काल त लेकतिर आयो भन्दा यस्तो मजा छ गाइस। ओए होए अर्कोमा हाङ फाल्नु पर्यो, पनि मजा आयो कि कहाँ फाल्ने कता फाल्ने होला। ओ यस्तो मजा के गाइस। ओए ओए अया गाडी कुरो बिजो कहाँ च्वासी पारेर चप्पल मुनि यहाँ उयो यही मुला रनमटीले यस्तो यसले बिजाइदियो नि यार। तर मजा चाहिँ मजा आएको छ। म फेरि अर्को ठाउँ पनि चिन्दै रहन्छु, कहाँ लड्नु होला। ल यो योमा जान्छु, योमा यो उँधोपट्टि ऊ छ, त्यो छ, त्यो। आहा एकदम मजा छ कि गाई लेकतिर। फेरि जो कसम लेकतिर आउँछ नि, लेकतिर आउने मान्छे भनेको एकदम यस्तो मजा छ नि लेकतिर। यही मजा लिउनको लागि चाहिँ हामी लेकतिर आएको के। तर तोरी सोरी गोऱ्यो यहाँ के के जाति बस्यो, त्यो भएको हुनाले चाहिँ लेकतिर आइदिएको यस्तो बाँझमा घनघोर ठाउँमा घाम डुब्न आँटिसकेको छ। यस्तो चिङ्रिङ चिङ्रिङ ढल्दै यस्तो एक आडी टोपी धेरै लाग्यो के हो, यता ढल्यो नि भयो उता ढल्यो नि भयो, जतासुकै ढल्यो नि। म त फेरि किसिम म त खुट्टा यस्तो गरेर माथि गरेर टुरु टु टुरु टुरुरुरुरु टुरुरुरु। अब चाहिँ दिन ढल्ने ढल्ने आँटिसकेछ। अब चाहिँ मैले के के गरेँ त्यो अब अलिक कम कम भइसकेको छ। अब थोरै केही बाँकी छ दिन, त्यसपछि चाहिँ हेरौँला के के हुन्छ त्यहाँनिर है। ओके ल ल गाइज, अहिले चाहिँ म रुखमा आएको छु। अनि यहाँबाट चाहिँ रुखमा किन आएको भन्दा चाहिँ तपाईँहरूले म मेरो गाउँको भ्यू देखाइदिने भनेर, प्युठानको फोप्ली देखाइदिने भनेर चाहिँ रुखमा आएको हो। अनि अघि नै चाहिँ म त्यो गुर्लुङ गुर्लुङ कालो झारमा लुडाम लोटेको थिएँ, ऊ यस्तो हो यस्तो यस्तो हो होइन यस्तोमा। सो अहिले चाहिँ म रुखमा आएर चाहिँ तर मेरो गाउँ देखाइदिन्छु जुम गरेर है। फोप्ली, त्यो प्युठानको फोप्ली हो मेरो गाउँ चाहिँ। ऊ त्यहाँनिर जुम गर्छु है त म। ल यो तल्लो होइन, यो त लुप्लुङ भन्छ फेरि, मेरो गाउँ त त्यो हो माथिको। यो धारै धारा भएको, फुल जुम गर्दै है त। ल यो चाहिँ मेरो गाउँ हो। ल प्युठानको फोप्ली गाउँ। ल मेरो गाउँ चाहिँ यो हो। मेरो घर चाहिँ यता पर्छ तल, यो मोटर बाटो छ, यो बाटो सिधै बाटोको मुनिर मेरो घर पर्छ। सो त्यही हो गाइस, मेरो फोप्ली गाउँ चाहिँ त्यही हो। ल गाइस अब चाहिँ दिनभरि घुम्यो, तोडी गऱ्यो, नुहाइयो, रमाइलो गऱ्यो, जेसुकै रमाइलो गऱ्यो, सब तपाईँहरूलाई चाहिँ देखाइयो दिनभरि। आज चाहिँ के के गर्यो, कसो गर्यो, कहाँ गइयो, सब तपाईँ देखाइयो। अनि सो अहिले चाहिँ हामी घर आएर पनि खानापिना खाएर लोकेश सोल्टीको चाहिँ तल्लो घरमा सुत्न भनेर चाहिँ तल्लो घरमा आइसकेको छौँ, जहाँनिर बाजे नाति बस्नुहुन्थ्यो।
उनीहरूले पड्किन्छ नि। कहाँबाट लिएर जाँदा?
अनि त्यो घरमा चाहिँ हामीले आगो पनि बालेर आगो ताप्दैछौँ। यहीँ यतापट्टि लोकेश सोल्टी हुनुहुन्छ, अनि यतापट्टि हाम्रो सागर सोल्टी हुनुहुन्छ, अनि अर्को सोल्टी फेरि दोकानतिर जानुभएछ रिचार्ज किन्नको लागि भनेर,
हजुर हजुर, अलि क्यामेरा घोप्टो पार्नु, घोप्टो हल्का।
दोकानतिर जानुभएछ। अनि सो अब चाहिँ सुत्ने बेला भइसक्यो। अनि तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया कमेन्टमा दिनु होला भन्ने आशा गर्दछु। एन्ड त्यही हो, अब फेरि मिलौँला हामी नेक्स्ट भिडियोमा। Okay bye.